साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेका छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेक इन नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा जिमेल आइडी बनाइसकेपछि जिमेल आइडीलाई आफ्नो मोबाइल फोनबाट लग आउट गर्नको लागि चाहनुहुन्छ अथवा डिलिट गर्नको लागि चाहनुहुन्छ जिमेल आइडीलाई भने यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि जिमेल आइडी बनाइसकेपछि मोबाइल फोनबाट जिमेल आइडीलाई कसरी लग आउट गर्ने अथवा डिलिट गर्ने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट जिमेल आइडी बनाइसकेपछि जिमेल आइडीलाई लग आउट गर्नको लागि अथवा डिलिट गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा जिमेल आइडी बनाइसकेपछि जिमेल आइडीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ अथवा लग आउट गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, जिमेल आइडीलाई लग आउट गर्नको लागि अथवा डिलिट गर्नको लागि साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको सबैभन्दा पहिला सेटिङमा जानुहोला। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनको सेटिङमा आइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनबाट जिमेल आइडीलाई लग आउट गर्नको लागि अथवा डिलिट गर्नको लागि साथीहरु तपाईहरुले यता तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुले पनि हेर्न सक्नुहुन्छ यता चाहिँ गुगल भनेको अप्सन छ नि, यो गुगल भनेको अप्सनमा क्लिक गर्नुहोला। गुगल भनेको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता आइसकेपछि यता हेर्न सक्नुहुन्छ तपाईहरुले एरोको अप्सन छ नि, यो एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा जतिवटा जिमेल आइडी बनाउनु भएको हुन्छ नि त्यो सबै जिमेल आइडी यता हेराउने गर्छ तपाईहरुको मोबाइल फोनमा पनि। मेरो मोबाइल फोनमा अहिले चाहिँ 4वटा जिमेल आइडी बनिसकेको छ। तपाईहरुको मोबाइल फोनमा जति हुन्छ नि जिमेल आइडी बनेको त्यो सबै जिमेल आइडी यता सो गर्ने गर्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ तल म्यानेज एकाउन्ट अन this is डिभाइसको option छ नि, यता manage account on this is डिभाइसको अप्सनमा क्लिक गर्नुहोला। तल म्यानेज एकाउन्ट अन this is डिभाइसको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता गुगलको अप्सन हेर्न सक्नुहुन्छ, यता गुगलको अप्सनमा क्लिक गर्नुहोला। गुगलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो जुन जिमेल आइडीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ नि त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। म चाहिँ तपाईहरुको आफ्नो एउटा जिमेल आइडी डिलिट गरेर हेराइदिरहेको छु। म चाहिँ आफ्नो यो लास्टको जिमेल आइडीलाई डिलिट गर्न गइरहेको छु। तपाईहरुले आफ्नो यताबाट जुन जिमेल आइडीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ नि त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो एउटा जिमेल आइडी तपाईहरुको डिलिट गरेर हेराइदिरहेको छु। म चाहिँ आफ्नो एउटा जिमेल आइडीको माथि क्लिक गरेँ। तपाईहरुले पनि आफ्नो जुन जिमेल आइडीलाई डिलिट गर्नको लागि चाहनुहुन्छ नि त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता तल हेर्न सक्नुहुन्छ रिमुभको अप्सन छ नि, यो रिमुभको अप्सनमा क्लिक गर्नुहोला। रिमुभको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि दुईवटा अप्सन आइहाल्छ। एउटा आइहाल्छ क्यान्सल भन्ने अप्सन अनि एउटा आइहाल्छ रिमुभ भन्ने अप्सन। तपाईहरुले के गर्नुहोला, यता रिमुभ भन्ने अप्सनमा क्लिक गरिदिनु होला। रिमुभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनबाट पनि चाहिँ जिमेल आइडी डिलिट भइहाल्छ। मेरो मोबाइल फोनमा पनि डिलिट भइसकेको छ। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ 4वटा जिमेल आइडी हेराइरहेको थियो, अहिले चाहिँ 3वटा मात्र हेराइरहेको छ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा पनि यस्तो तरिकाले नै जिमेल आइडीलाई डिलिट गर्नुहोला। अब साथीहरु म गइरहेको छु सेटिङबाट ब्याक। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट जिमेल आइडी डिलिट गरिसकेपछि के गर्नुहोला, सेटिङबाट ब्याक जानुहोला। म पनि गइरहेको छु सेटिङबाट ब्याक। सेटिङबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा पनि सेटिङबाट जिमेल आइडी डिलिट गर्नको लागि अथवा लग आउट गर्नको लागि सिकिसकेको होला। सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको यति नै थियो, बाई।